यी हुन् 28 वर्षका बम बहादुर राणा थारू। घुँडाको क्यान्सरबाट पीडित राणा थारू आर्थिक अभावका कारण लामो समयदेखि उपचारबाट वञ्चित रहेका थिए। कञ्चनपुर जिल्ला शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 11 कलुवापुर बस्ने राणा थारूको यति बेला काठमाडौँको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। एक वर्ष पहिले मजदुरी गर्ने काममा उनी चिप्लिएर लडे। त्यति बेला उनलाई सामान्य लागेको रोग जब क्यान्सर जस्तो विकराल रूप लियो, त्यसपछि मात्र उनलाई झन आर्थिक अभावको बोझले थिच्यो। गत वर्षदेखि उपचारको खोजीमा भौतारिए। विपन्न परिवार आर्थिक अभावका कारण उनीसँग खर्च गर्ने रकम नै भएन। समय बित्दै जाँदा राजु राणा थारू मार्फत सूचनाको हक मागकर्ता शारदा भूषाल झाले जानकारी पाइन्। उनकै सक्रियतामा अहिले काठमाडौँको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। उनको उपचारमा लाग्ने रकमको सङ्कलनमा सक्रिय रहँदै आउनुभएकी भूषाल उनको स्वास्थ्य स्थितिको बारेमा भन्नुहुन्छ।
नमस्कार। हामीले चाहिँ यो महेन्द्रनगरमा एकजना सुरेन्द्र देउबा भन्ने उहाँ चाहिँ निर्मला पन्तको त्यो लागि आवाज उठाउने क्रममा घाइते हुनुभएको थियो। उहाँलाई चाहिँ सहयोग गरेका थियौँ हामीले र उहाँ मार्फतै हामीलाई चाहिँ यो कञ्चनपुर जिल्लाको कलुवापुर शुक्लाफाँटा नगरपालिका वडा नम्बर 11 कलुवापुर भन्ने ठाउँमा 28 वर्षको एकजना युवा चाहिँ क्यान्सर पीडित हुनुहुन्छ, पैसा नभएर एक वर्षदेखि उपचार गराउन पाउनु भएको छैन भन्ने कुरा उहाँले जानकारी गराउनु भयो। जानकारी गराएको हामीलाई साउनको 2 गते जानकारी गराउनु भयो। 3 गते पैसा सङ्कलन गरेर उहाँलाई चाहिँ भरतपुर चितवन पठाइयो। त्यहाँ चाहिँ उहाँको उपचार भयो। उपचार भइसकेपछि अब त्यहाँको डक्टरले चाहिँ 7 लाख रुपियाँ लाग्ने, उसको खुट्टा पनि काट्नुपर्ने र त्यो अपरेसन हुन समय लाग्ने भन्ने कुरा थाहा दिएपछि अनि उहाँहरूलाई काठमाडौँ झिकायौँ र काठमाडौँ ल्याइसकेपछि यहाँ डाक्टर जेनित सिंहले चाहिँ उपचार गर्नुभयो र 18 दिनसम्म हामी आउने जाने गऱ्यौँ। सबै जाँचहरू पुरा भए, PCR टेस्टहरूदेखि लिएर सबै जाँच पुरा भइसकेपछि अनि उनलाई चाहिँ खुट्टा बचाउन सकिने र खुट्टा बचाउनको लागि चाहिँ उहाँले चाहिँ हामीलाई 3वटा अप्सन दिनुभएको थियो। एउटा चाहिँ खुट्टा काट्ने, एउटा चाहिँ खुट्टा बचाउने जुन खुट्टा मोड्न मिल्दैन, एउटा चाहिँ मोड्न मिल्ने तर त्यसलाई चाहिँ 10-10 वर्षमा पैसा जम्मा गरेर फेरि त्यसलाई चाहिँ फेरि के भन्छ भने रिन्यू गरिरहनु पर्ने अथवा त्यस्तो त्यो खुट्टा चाहिँ लगाइराख्नु पर्ने, बनाइराख्नु पर्ने त्यस्तो अवस्था रहेछ। अब उसँग त अब ज्याला मजदुरी गरेर खाने मान्छे, उसँग पैसा पनि थिएन। त्यस्तो अवस्थामा उसलाई चाहिँ अब लङ लाइफ हुन्छ भनिसकेपछि भित्र रड हालेका छौँ। रड हालेर अनि उसको खुट्टा बचाउन सकियो। उसको अपरेसन चाहिँ भदौको 1 गते भयो। अहिले चाहिँ अब विभिन्न सङ्घ संस्था अनि त्यसपछि प्रदेश सरकारले पनि सहयोग गर्ने आश्वासन चाहिँ दिनुभएको छ। नगरपालिकाले पनि 1 लाख रुपियाँ बराबरको उपचारको लागि विपन्नको कार्ड बनाइदिनु भयो, जसले गर्दा सहयोग मिलेको छ। यहीँ राष्ट्रिय ट्रमा सेन्टरका डाइरेक्टर सन्तोष पौडेलज्यूले पनि हस्पिटलबाट दिने सेवा सुविधाहरूको लागि चाहिँ सबै पुरा सहयोग गर्ने भनेर उहाँले चाहिँ जानकारी गराउनु भएको छ हामीलाई। र अहिलेसम्म हामीले हस्पिटलबाट पाउने सेवा सुविधाहरू सबै पाएका छौँ र केही औषधिहरू हामीले बाहिरबाट पनि किन्नु परेको छ। अब रडको पैसा पनि लगभग लगभग आए यहाँबाट नै हामीले पे गरिदिन्छौँ केही रकम भन्ने कुराहरू भइरहेछन्। अझै त्यसको चाहिँ किनारा लागिसकेको छैन। र अहिले भाइको अवस्था पनि पहिलेभन्दा धेरै राम्रो। अपरेसनपछि हामीले 3 दिनसम्म आइसियुमा राख्यौँ। र अब यो हामीलाई नेपाली साझा मञ्च लगायत अब के भन्छ भने विभिन्न सङ्घ संस्थाहरू, विदेशमा बसेका विभिन्न संस्थाहरूमा आबद्ध भएका दाजुभाइ दिदीबहिनीहरू लगायत के भन्छ भने हाम्रो झलारी जुन कञ्चनपुर जिल्लाकै झलारी पर्छ त्यो शुक्लाफाँटामा, त्यहाँका विभिन्न ब्याङ्कहरू, त्यहाँका विभिन्न व्यापारीहरू उहाँहरूले पनि रकम सङ्कलन गरेर पठाउनु भएको थियो, जसले गर्दाखेरि भाइको उपचारमा हामीलाई धेरै सहज भएको छ।
कति रकम लाग्ने रहेछ र यहाँहरूले कति सङ्कलन गरेर अहिले?
डाक्टरले उपचारमा मात्रै 3 लाख रुपियाँ खर्च हुन्छ भनेर भन्नुभएको थियो। अब हामीले चाहिँ हामीसँग 3 लाख रुपियाँ क्यास थिएन, हामीले 2 लाख रुपियाँ चाहिँ ऋण खोज्यौँ र अनि उपचार सुरु गऱ्यौँ। अहिले हामीसँग त्यत्रो रकम त जम्मा भएको छैन। अहिले हामीले नेपाली साझा मञ्चबाट उपलब्ध भएको पैसा र अरू सङ्कलित पैसाहरू जम्मा गरेर हामीले अब ऋण पनि तिर्नुपर्नेछ, किनभने ऋणैबाट हामीले चाहिँ उनको उपचार अगाडि बढाएका थियौँ। अझै पैसा चाहिँ हामीलाई अझै 1 लाख रुपियाँ जति चाहिँ नपुगै छ।
त्यस्तै सहयोगका लागि अस्पताल पुगेरै रकम दिने सहयोगी संस्थाका अभियन्ता भन्नुहुन्छ।
नमस्ते, म चाहिँ दीपक कार्की।
हामीले चाहिँ नेपाली साझा मञ्च मार्फत चाहिँ केही रकमहरू कलेक्सन गरेका थियौँ। नेपाली साझा मञ्च साउदी अरब होइन त दिदी मार्फत चाहिँ केही रकमहरू कलेक्सन गरेका थियौँ। रकम चाहिँ 81,489 रुपियाँ चाहिँ कलेक्सन गरेर बम बहादुर राणा थारू भाइलाई हस्तान्तरण गरियो।
489।
आर्थिक अवस्था चाहिँ एकदम कमजोर भएको भाइलाई सहयोग गर्न पाउँदाखेरि हामीलाई एकदम खुसी लागेको छ। हाम्रो नेपाली साझा मञ्चको संयोजक
अक्कल प्रधान
अकल प्रधान, विष्णु घिमिरे अनि अन्जन गुबाजु उहाँहरूले चाहिँ कलेक्सन गरेर रकम यहाँ हामीलाई पठाइदिनु भएको थियो। जुन रकम चाहिँ नेपालमा रहनुहुने दिदी साझा मञ्चको संयोजक अध्यक्ष शारदा भूषाल दिज्यूबाट चाहिँ हाम्रो टिमले चाहिँ हस्तान्तरण गरेका छौँ।
अध्यक्ष।
धन्यवाद।